जापानमा काम गर्दा चाहिने अत्यन्त महत्त्वपूर्ण वाक्यहरू, शब्दहरू रहेका छन्। कृपया अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुमा रहेको छ दाइजोबु देसका। दाइजोबु देसका भनेको चाहिँ के ठिक छ भनेको है। कसैले चाहिँ अब हजुर चाहिँ अब विशेष गरी काममा छिर्दा, अब केही गर्दा, गल्ती गर्दा अब हजुरले चाहिँ केही भाँडा टङ्ग्रङ्ग फुटाउनु होला, हजुरको हातमा चोट लाग्ला, त्यस्तोखेरि बेलामा चाहिँ दाइजोबु देसका भनेर भन्न सक्छन् है। दाइजोबु देसका भनेको चाहिँ ठिक छ भनेको है। के ठिक छ भन्दाखेरि चाहिँ दाइजोबु देसका रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अझै काम सकेको छैन। अझै काम सकेको छैनलाई चाहिँ जापानिजमा चाहिँ मादा देकिते इमासेन, मादा देकिते इमासेन, मादा देकिते इमासेन भनेको चाहिँ अझै काम सकेको छैन भनेको है। अब वारिका वारिमासका भनेर भन्दाखेरि चाहिँ अब काम सकियो भन्दाखेरि चाहिँ मादा देकिते इमासेन, मादा देस भनेर भन्न सक्नुहुन्छ है। अझै काम सकेको छैन, बाँकी छ भनेको है। मादा देकिते इमासेन भनेको चाहिँ अझै काम सकेको छैन भनेको। त्यस्तै नेक्स्ट रहेको छ ध्यान दिएर गर्नुहोस्। ध्यान दिएर गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ तेइनेनी सिते खुदासाई, तेइनेनी सिते खुदासाई, तेइनेनी सिते खुदासाई भनेको चाहिँ ध्यान दिएर गर्नुहोस् भनेको है। अब तेन्चोले भन्न चाहिँ नभन्ला, तर यो भनेको चाहिँ कस्तोमा प्रयोग हुन्छ भने चाहिँ हजुरले केही कपीहरूमा केही अब लेख्नु भएको छ इम्पोर्टेन्ट, त्यस्तोमा चाहिँ अब ध्यान दिएर गर्नुहोस् भन्दाखेरि चाहिँ तेइनेनी सिते खुदासाई भनिन्छ है। केही लेख्दाखेरि चाहिँ, केही काम चाहिँ सभ्य भएर गर्दाखेरि चाहिँ अब भन्दाखेरि चाहिँ तेइनेनी सिते खुदासाई भनेको चाहिँ ध्यान दिएर गर्नुहोस् भनेको है। कसैले चाहिँ तेइनेनी सिते खुदासाई भन्छ, सुन्नुहुन्छ भने चाहिँ ध्यान दिएर गर्नुहोस् भनेको रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ राम्रो गर्नुभयो। राम्रो गर्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ योकु देकिमासिता, योकु देकिमासिता, योकु देकिमासिता भनेको चाहिँ राम्रो गर्नुभयो भनेको है। अब काम राम्रोसित गर्नुभयो, अब तेन्चोले चाहिँ योकु देकिमासिता भन्यो भने चाहिँ राम्रो गर्नुभयो, राम्रोसँग गर्नुभयो भनेको भनेर बुझ्न पर्छ है। राम्रो गर्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ योकु देकिमासिता भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ कुनै समस्या छैन। कुनै समस्या छैन भन्दाखेरि चाहिँ मोन्दाई वा आरिमासेन, मोन्दाई वा आरिमासेन, मोन्दाई वा आरिमासेन भनेको चाहिँ कुनै समस्या छैन भनेको है। कुनै समस्या छ भनेर भन्यो भने चाहिँ मोन्दाई वा आरिमासेन भनेर भन्न सक्नुहुन्छ है, कुनै समस्या छैन भने। त्यस्तै नेक्स्ट रहेको छ म तुरुन्तै जानकारी दिन्छु। म तुरुन्तै जानकारी दिन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगुनी सिरासेमास, सुगुनी सिरासेमास, सुगुनी सिरासेमास भनेको चाहिँ म तुरुन्तै, म छिट्टै जानकारी दिन्छु भनेको है। म तुरुन्तै जानकारी दिन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगुनी सिरासेमास, सुगुनी सिरासेमास भनेको चाहिँ म छिट्टै नै जानकारी दिन्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ तयारी सकियो। तयारी सकियोलाई चाहिँ जुनबिका देखिमासिता, जुनबिका देखिमासिता, जुनबिका देखिमासिता भनेको चाहिँ तयारी सकियो भनेको है। काममा चाहिँ केही अर्डर आउला, पहिले अर्डर आएको हुन्छ, त्यो चाहिँ अब तयारी सकिसक्यो भन्नु पर्यो भने चाहिँ जुनबिगा देखिमासिता भन्न सक्नुहुन्छ है। जुनबी भनेको चाहिँ तयारी रहेको छ। जुनबिका देखिमासिता भनेको चाहिँ तयारी सकियो रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ रिपोर्ट तयार गर्नुहोस्। रिपोर्ट तयार गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ रेपोतो हो मातोमेते खुदासाई, रेपोतो हो मातोमेते खुदासाई भनेको चाहिँ रिपोर्ट तयार गर्नुहोस् भनेको है। रिपोर्ट तयार गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ रेपोतो मातोमेते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ सँगै गरौँ। अब सँगै गरौँलाई चाहिँ जापानिजमा चाहिँ इस्योनी यारिमास्यो, इस्योनी यारिमास्यो, इस्योनी यारिमास्यो भनेको चाहिँ सँगै गरौँ। अब काम गर्दाखेरि चाहिँ इस्योनी यारिमास्यो भन्नुभयो भने चाहिँ सँगै गरौँ भनेको है। सँगै गरौँलाई चाहिँ इस्योनी यारिमास्यो भन्न सक्नुहुन्छ। त्यस्तै यहाँ राख्नुहोस्। अब के कुरा चाहिँ यहाँ राख्नुहोस् भन्नु पर्यो भने चाहिँ कोकोनी ओइते खुदासाई, कोकोनी ओइते खुदासाई, कोकोनी ओइते खुदासाई भनेको चाहिँ यहाँ राख्नुहोस् रहेको छ। आज चाहिँ मैले सानसानो सेन्टेन्सहरू लिएर आएको छु। हजुरले पार्ट 1 अघिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ, यो भिडियो पनि हेर्न सक्नुहुन्छ, फेरि नेक्स्ट भिडियो पनि आउनेछ, हजुरहरूले हेर्दै गर्नुहोला। त्यस्तै यहाँ राख्नुहोस्लाई चाहिँ कोकोनी ओइते खुदासाई, कोकोनी ओइते खुदासाई भनेको चाहिँ यहाँ राख्नुहोस् रहेको छ। त्यसै चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्लाई चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नगर्नुहोस् भनेको है। अब हजुरले चाहिँ अब अर्कोले चाहिँ अब भाँडा फुटायो, अब केही काम गर्दा बिगाऱ्यो, अब त्यसलाई चाहिँ यसो सान्त्वना दिँदाखेरि चाहिँ सिनपाई सिनाइते खुदासाई, चिन्ता नगर्नुहोस् केही हुन्न भन्दाखेरि चाहिँ सिनपाई सिनाइते खुदासाई है, चिन्ता नगर्नुहोस् भनेको है, यो चाहिँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ भोलिसम्म यो काम सकाउनुहोस्। भोलिसम्म यो काम सकाउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ आसिता मादेनी वारासेते खुदासाई, आसिता मादेनी वारासेते खुदासाई भनेको चाहिँ भोलिसम्म यो काम सिद्धाउनुहोस्, सकाउनुहोस् भनेको है। आसिता मादेनी वारासेते खुदासाई भनेको चाहिँ भोलिसम्म यो काम चाहिँ जसरी पनि सकाउनुहोस् रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै सकिन्छ। छिट्टै सकिन्छलाई चाहिँ जापानिजमा चाहिँ मौसुगु वारिमास, मौसुगु वारिमास भनेको चाहिँ छिट्टै सकिन्छ भनेको है। मौसुगु वारिमास भनेको चाहिँ छिट्टै सकिन्छ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ यसले हुन्छ। अब यसले हुन्छ भन्दाखेरि चाहिँ कोरे दे इदेस्का, कोरे दे इदेस्का, कोरे दे इदेस्का भनेको चाहिँ यसले हुन्छ भनेको है। अब कसैले चाहिँ अब केही सामानले केही गर्दाखेरि चाहिँ माग्दा के गर्दाखेरि चाहिँ अब यसले हुन्छ भनेर देखाउँदा हातमा सामान छ त्यसलाई देखाएर यसले हुन्छ भन्नु पर्यो भने चाहिँ कोरेदे इदेस्का भनेर भन्न सक्नुहुन्छ है। के अरे कोरेदे इदेस्का भनेको चाहिँ यसले हुन्छ भनेर भनेको है। त्यस्तै नेक्स्ट रहेको छ यो बिग्रिएको छ, यो खराब छ, यो बिग्रिएको छ भन्नु पर्यो भने चाहिँ कोस्यो सितेमास, कोस्यो सितेमास, कोस्यो सितेमास भनेको चाहिँ यो बिग्रिएको छ भनेको है। अब भाँडा अब के हुन्छ, अब सामानहरू केही फलफुलहरू केही छ यो बिग्रिएको छ भन्नु पर्यो भने चाहिँ कोस्यो सितेमास भनेर भन्न सक्नुहुन्छ है। के अरे कोस्यो सितेमास भनेको चाहिँ यो बिग्रिएको छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कसलाई सोध्ने हो। अब कसलाई सोध्ने हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारे नि किकेबा इदेस्का, दारे नि किकेबा इदेस्का भनेको चाहिँ कसलाई सोध्ने हो भनेको है। अब केही काम आएन केही गर्दाखेरि चाहिँ अब यो सेन्टेन्स भन्नु पर्यो भने चाहिँ कसलाई सोध्ने हो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारे नि किकेबा इदेस्का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै वाक्यहरू त जान्यौँ यो भिडियोमा, अब महत्त्वपूर्ण शब्दहरू पनि जानौँ है। सुरुमा रहेको छ काम गर्छु। काम गर्नुलाई चाहिँ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्छु रहेको छ। त्यस्तै बनाउँछुलाई चाहिँ चुकुरीमास, चुकुरीमास, चुकुरीमास भनेको चाहिँ बनाउँछु है, बनाउँछुलाई चाहिँ चुकुरीमास भनिन्छ। त्यस्तै बोक्छुलाई चाहिँ हाको बिमास, हाको बिमास, हाको बिमास भनेको चाहिँ बोक्छु है। केही कुरा बोक्छु, सामान बोक्छु भन्नु पर्यो भने चाहिँ हाको बिमास भनिन्छ। त्यस्तै मर्मत गर्छुलाई चाहिँ नाओसिमास, नाओसिमास भनेको चाहिँ मर्मत गर्नु है, मर्मत गर्नुलाई चाहिँ नाओसिमास भनिन्छ। त्यस्तै समाप्त गर्नुलाई चाहिँ उवारिमास, उवारिमास, उवारिमास भनेको चाहिँ सकिनु है, समाप्त गर्नुलाई चाहिँ उवारिमास भनिन्छ। त्यस्तै सम्झौता, प्रतीक्षा, भेटघाट हुन्छ नि, याकुसोकु, याकुसोकु भनेको चाहिँ सम्झौता रहेको छ है। याकुसोकु भनेको चाहिँ सम्झौता, सम्झौता, प्रतीक्षा, भेटघाट जे पनि हुन्छ है, हजुरले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। त्यस्तै मेसिनलाई चाहिँ किकाई, किकाई, किकाई भनेको चाहिँ मेसिन है, मेसिनलाई चाहिँ किकाई भनिन्छ। त्यस्तै उमाल्नुलाई चाहिँ निमास, निमास, निमास भनेको चाहिँ उमाल्नु है, उमाल्नुलाई चाहिँ निमास भनिन्छ। यो चाहिँ तरकारीहरू उमाल्नु हुन्छ नि, तरकारीहरू भनिन्छ है, तरकारीहरू उमाल्नुलाई चाहिँ निमास भनिन्छ। त्यस्तै सुपहरू उमाल्नु, पानी, सुप, दुध यस्ता हुन्छ नि, सुपहरू उमाल्नुलाई चाहिँ वाकासिमास, वाकासिमास, वाकासिमास भनेको चाहिँ सुपहरू उमाल्नु रहेको छ। तरकारीहरू उमाल्नुलाई चाहिँ निमास भनिन्छ।
त्यस्तै पोल्छु भुट्छु भन्नु पर्यो भने चाहिँ याकिमास, याकिमास, याकिमास भनेको चाहिँ पोल्छु भुट्छु रहेको छ। त्यस्तै तारेर बनाउँछु भन्नु पर्यो भने चाहिँ आगेमास, आगेमास, आगेमासले चाहिँ तारेर बनाउँछु पनि रहेको छ। त्यस्तै बाफमा पकाउँछुलाई चाहिँ मुसिमास, मुसिमास, मुसिमास भनेको चाहिँ बाफमा पकाउँछु रहेको छ। त्यस्तै मिसाउँछुलाई चाहिँ माझेमास, माझेमास, माझेमास भनेको चाहिँ मिसाउँछु रहेको छ। त्यस्तै हल्का भुट्छु भन्नु पर्यो भने चाहिँ इतामेमास, इतामेमास, इतामेमास भनेको चाहिँ हल्का भुट्छु रहेको छ। चाहिँ विशेष गरी रेस्टुरेन्टमा काम गर्नेलाई नै धेरै काम राख्छ, अरूले पनि जान्दा केही फरक पर्दैन। भिडियो सकिएको छैन। अब यसको म भोइस अफ गरेर राखिदिन्छु, टेक्स्ट मात्र राख्छु। हजुरले चाहिँ केही मिनट चाहिँ केही प्र्याक्टिस गर्नुहोस् है। त्यसपछि हजुरको दिमागमा चाहिँ अलि अलि क्युरियोसिटी बढेर चाहिँ हजुरलाई आफै कण्ठ हुन्छ है। ल सर हेर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस्, यो सबै कण्ठ हुन्छ है। ल सुरु गर्नुहोस्, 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 गर्नुहोस्।